पछिल्लो 24 घण्टामा नेपालमा 2075 जनामा कोरोना संक्रमण पुष्टि, थप 30 जनाको मृत्यु। सुर्खेत र रुपन्देहीमा गरी दुई बालिका बलात्कार गरेको आरोपमा 3 जना पक्राउ। ओली नेपालको बारेमा मुख्यमन्त्री शाक्यको गम्भीर खुलासा। आफू भने पार्टी एकताकै पक्षमा रहेको धारणा। प्रचण्डको स्वास्थ्यमा देखियो समस्या, कोरोना परीक्षणमा यस्तो आयो रिपोर्ट। 11 वर्षदेखि अनुमति बिनै 14 मेडिकल कलेज सञ्चालनमा, सरकारले अझ पनि गर्न सकेन अनुमतिको निर्णय। कैलालीमा कोरोना विरुद्धको पहिलो खोप लगाएका 46,217 नागरिक दोस्रो खोपको पर्खाइमा। विद्यालय बन्द भएको समयमा पनि दिवा खाजाको नाममा 21 करोड 42 लाख निकासा। लकडाउन विरुद्ध नागरिकबाट प्रदर्शन, प्रदर्शनकारी र प्रहरीबीच झडप, सयौं प्रदर्शनकारी पक्राउ। रोल्पामा बाँदर आतंकका कारण स्थानीय चिन्तित। बाँदर आतंककै कारण बसाइँ सर्न बाध्य स्थानीय। अफगानिस्तानबाट नेपालीहरू फर्किने क्रम जारी, हालसम्म 600 नेपाली स्वदेश फर्किए। सबै नागरिकलाई छिटोभन्दा छिटो राष्ट्रिय परिचय पत्र वितरण गर्न महालेखा परीक्षण कार्यालयको निर्देशन। नेकपा माओवादी केन्द्रका नेताहरूको कार्यविभाजन सम्बन्धी छलफल। कार्यविभाजनको टुङ्गो आज लाग्ने। चर्चित टेलिभिजन रियालिटी सो नेपाल आइडलको निर्णायक परिवर्तन। काङ्ग्रेसले सरकार चलाउन नसक्ने राप्रपा नेपालका अध्यक्ष जबराको दावी। कक्षा 12 को वार्षिक परीक्षा बन्यो अनिश्चित। भदौ 9बाट हुने भनिएको परीक्षा फेरि स्थगित। एनसेलद्वारा ग्राहकको 1 अर्ब 11 करोड ठगी गरेको पुष्टि। रकम फिर्ता गर्न एनसेललाई 3 महिने समयसीमा। देउबा सरकारले माधव नेपालको मान्छेलाई धमाधम नियुक्ति दिँदै प्रधानमन्त्री शेरबहादुर देउबाको स्वकीय सचिवमा देउबा नै नियुक्त। 20 युनिटसम्म विद्युत खपत गर्ने ग्राहकलाई निशुल्क विद्युत सेवा उपलब्ध गराउने ऊर्जा मन्त्री भूषालको निर्णय। र गोपनीयता भङ्ग हुने भिडियो खिची युट्युबमा हाल्ने 3 जना युट्युबर पक्राउ, थप 3 जनाको खोजी कार्य जारी। नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ सबैको चासो खबर। यदि तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल घन्टीको अल बटनमा प्रेस गरेर हामीसँगै जोडिनुहोला। हामीले प्रस्तुत गर्दै आइरहेका प्रस्तुतिहरू तपाईँहरूलाई कस्तो लागेको छ आफ्नो अमूल्य विचार हाम्रो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक भने गर्न नबिर्सिनुहोला। अब खबर विस्तारमा। सदाझै खबरको सिलसिला सुरु गरौँ सबैभन्दा पहिले कोरोना अपडेटबाट। पछिल्लो 24 घण्टामा नेपालमा 2075 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने थप 30 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालाबाट गरिएको 7,703 जनाको PCR परीक्षणबाट 1,424 जनामा र 5,372 जनामा गरिएको एन्टिजेन परीक्षणबाट 651 जनामा गरी जम्मा 2,075 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै हालसम्म नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेहरूको कुल सङ्ख्या 8,25,772 जनाभन्दा बढी पुगिसकेको छ। त्यसैगरी पछिल्लो 24 घण्टाको अवधिमा 2,382 जना कोरोना संक्रमित बिरामीहरू संक्रमणमुक्त भएका छन्। यो सँगै हालसम्म कुल संक्रमित मध्ये 6,89,173 जना कोरोना संक्रमित बिरामीहरू निको भइसकेका छन्। हाल देशभरमा 40,309 जना भन्दा बढी सक्रिय संक्रमित रहेका छन् भने नेपालमा हालसम्म कोरोना भाइरसबाट मृत्यु हुनेहरूको कुल सङ्ख्या 10,485 भन्दा बढी पुगिसकेको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। सुर्खेत र रूपन्देहीमा बालिकाहरू बलात्कार गरेको आरोपमा 3 युवा पक्राउ परेका छन्। सुर्खेतमा 12 वर्षीय बालिका बलात्कार गरेको आरोपमा हुम्ला सार्के घाट गाउँपालिका 7 बस्ने 19 वर्षीय प्रकाश जैसी र सोही ठाउँ बस्ने 20 वर्षीय रामकृष्ण जैसीलाई शुक्रबार राति प्रहरीले पक्राउ गरेको हो। बालिकालाई ललाइ फकाई वीरेन्द्रनगर नगरपालिका 12 नेवारे स्थित खुला चौरमा लगेर उनीहरूले बलात्कार गरेको नगर प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। यस्तै रूपन्देहीमा 5 वर्षीय बालिका बलात्कार गरेको आरोपमा बुटोल उपमहानगरपालिका 12 हरियाली बस्ती बस्ने बर्दिया राजापुर नगरपालिका 6 टपरा घर भएका 33 वर्षीय निर्मल चौधरीलाई शुक्रबार प्रहरीले पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय बुटोलबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो भने दुवै घटनाको सम्बन्धमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सुर्खेत र रूपन्देहीले जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। बागमती प्रदेशकी नवनियुक्त मुख्यमन्त्री एवं नेकपा एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले आफू पार्टी एकताको पक्षमा रहेको स्पष्ट पारेकी छिन्। शनिबार नेकपा एमाले रामेछाप काठमाडौँ सम्पर्क मञ्चले काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै मुख्यमन्त्रीले उक्त अभिव्यक्ति दिएकी हुन्। शाक्यले पार्टी एकताका लागि कार्यदलले तयार पारेको 10 बुँदे सहमतिलाई कार्यान्वयनमा ल्याउन प्रतिबद्धता अध्यक्ष केपी शर्मा ओलीले गर्ने बित्तिकै नेकपा एमाले एकजुट भएर अघि बढ्ने विश्वास समेत व्यक्त गरिन्। मुख्यमन्त्री शाक्यले आफू अध्यक्ष ओली र वरिष्ठ नेता माधव कुमार नेपाल दुवैको साथ पाएर मुख्यमन्त्री भएको उल्लेख गर्दै बाहिर बाहिर नेता नेपाललाई धोका दिएको भन्ने खालको गलत सन्देश दिएर पार्टीको एकतालाई कमजोर बनाउने काम नगर्न पटक पटक आग्रह गरेकी थिइन्। साथै कार्यक्रममा मुख्यमन्त्री शाक्यले नेकपा एमाले मात्रै मुलुकलाई अघि बढाउन सक्ने भएकाले एमाले पार्टीलाई एकताबद्ध बनाएर लैजानु पर्नेको विकल्प नरहेको बताएकी थिइन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको स्वास्थ्यमा समस्या देखिएको खबर प्राप्त भएको छ। उनको निजी सचिवालयका अनुसार प्रचण्डलाई रुगाखोकी र ज्वरोले सताएको छ भने केही दिनदेखि बिरामी परेर खुमलटार स्थित निवासमै आराम गरिरहेको प्रचण्डलाई रुगाखोकी र ज्वरो आएको हो। बिरामी भएर रुगाखोकी र ज्वरो आएसँगै प्रचण्ड कोभिड पनि परीक्षण गरिएको र परीक्षणमा कोरोना रिपोर्ट भने नेगेटिभ आएको जानकारी प्राप्त भएको छ भने सचिवालयका अनुसार हाल प्रचण्डको अवस्थामा सुधार आएको र रुगाखोकी र ज्वरो पनि कम हुँदै गएको बताइएको छ। रुगा र ज्वरो कम भएसँगै स्वास्थ्य अवस्था सामान्य हुँदै गएको सचिवालयले उल्लेख गरेको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। सरकारले निर्णय गर्न नसक्दा 14वटा मेडिकल कलेज वर्षौंदेखि अनुमति बिनै सञ्चालनमा रहेका छन्। किस्ट मेडिकल कलेज, मणिपाल शिक्षण अस्पताल, नेसनल मेडिकल कलेज लगायतका मेडिकल कलेजहरू अनुमति बिनै सञ्चालनमा रहेका हुन्। महालेखा परीक्षकको कार्यालयले शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाएको प्रतिवेदन अनुसार 11 वर्षदेखि निर्णय गर्न नसक्दा यस्तो भएको हो। ती मेडिकल कलेजहरूले सरकार समक्ष सञ्चालनको अनुमति माग गर्दै निवेदन पेश गरिसकेको भए तापनि राष्ट्रिय भवन संहिता 2060 बमोजिम भवन निर्माण भएको कागजात पेश नभएकाले अनुमति दिने विषयमा निर्णय गर्न नसकिएको उल्लेख गरिएको छ। यसरी 11 वर्षदेखि राज्यले अनुमति दिने नदिने निर्णयविहीन रहनु उचित नदेखिएको कार्यालयले बताएको छ भने यसमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आवश्यक निर्णय लिनुपर्ने प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। कोभिड-19 विरुद्धको पहिलो मात्राको खोप लगाएका कैलालीका 46,217 नागरिक दोस्रो मात्राको खोपको पर्खाइमा रहेका छन्। जिल्ला स्वास्थ्य कार्यालयका कैलालीका खोप सुपरभाइजर प्रदीप जोशीका अनुसार जिल्लामा हाल 1,08,605 जनाले कोभिड विरुद्धको खोप लगाइसकेका छन्, जसमध्ये 62,388 जनाले पहिलो र दोस्रो दुवै डोज प्राप्त गरिसकेका छन् भने 46,217 जनाले दोस्रो डोजको खोप लगाउन पाएका छैनन्। पहिलो र दोस्रो डोजको गरी 49,306 जनाले कोभिसिल्ड खोप लगाएका छन्। त्यसैगरी भेरोसेल खोपको पनि पहिलो र दोस्रो गरी 13,082 जनाले खोप लगाएको स्वास्थ्य कार्यालयले जनाएको छ। अमेरिकाबाट आएको जोन्सन एन्ड जोन्सन खोप 46,217 जनालाई लगाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। कोरोना महामारीका कारण विद्यालयहरू बन्द रहेको बेला पनि दिवा खाजाका नाममा करोडौँ रुपैयाँ निकासा भएको खुल्नमा आएको छ। महालेखा परीक्षकको कार्यालयको 58 प्रतिवेदन अनुसार लकडाउन भएर विद्यालय बन्द भएको बेला पनि विभिन्न पालिकाहरूले विद्यार्थी दिवा खाजा नाममा 21 करोड 42 लाख रुपैयाँ लगेको खुल्नमा आएको हो। 2077 सालको चैत्रदेखि लकडाउन सुरु भएपछि असारसम्ममा धनुषाको सबैला नगरपालिकाले 1 करोड 13 लाख रुपैयाँ, गणेशथान चारनाथ नगरपालिकाले 81 लाख, सिराहाको सिराहा नगरपालिकाले 1 करोड 38 लाख, रौतहटको फतुवा नगरपालिकाले 97 लाख र गरुडा नगरपालिकाले 77 लाख रुपैयाँ लगेका छन्। लकडाउनको बेला 28वटा नगरपालिकाले 14 करोड 21 लाख 68 हजार रुपैयाँ लगेका छन्। त्यस्तै 13वटा विभिन्न गाउँपालिकाले 6 करोड 3 लाख रुपैयाँ दिवा खाजाको नाममा लगेका हुन्। यस्तै दिवा खाजाको रकम विद्यालयलाई निकासा गर्दा अभिभावकलाई नगद दिने कुनै नियम कानुन नरहे पनि पोहरा नगरपालिका रौतहटले दिवा खाजा बापत रकम अभिभावकलाई बाँडेको र 1 करोड 17 लाख रुपैयाँ निकासा अनियमितता देखिएको महालेखाको प्रतिवेदनमा उल्लेख गरिएको छ भने विद्यालय बन्द भएको बेला खाजाको लागि लगेको पैसा असुल गर्न महालेखा परीक्षकको कार्यालयले सुझाव दिएको छ। त्यसैगरी खबरको सिलसिलामा एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग जोडौँ आदरणीय दर्शकवृन्द। अस्ट्रेलियामा लकडाउन विरुद्ध प्रदर्शनमा उत्रिएका सयौंलाई प्रहरीले पक्राउ गरेको छ। देशको सबैभन्दा ठूलो र सबैभन्दा धेरै जनसङ्ख्या भएको सहर सिडनीबाट प्रहरीले उनीहरूलाई गिरफ्तार गरेको हो। प्रदर्शनका क्रममा लकडाउन विरोधी प्रदर्शनकारी र प्रहरीबीच झडप समेत भएको थियो। दैनिक सङ्क्रमितको सङ्ख्या बढिरहेको र महामारी नियन्त्रण नआइसकेकाले लकडाउनलाई निरन्तरता दिनु आवश्यक रहेको ठहर गर्दै अधिकारीहरूले लकडाउनको म्याद थप गर्ने निर्णय गरेपछि प्रदर्शनकारीहरूले लकडाउनको नियम उल्लङ्घन गरेको हो। लकडाउनको नियम उल्लङ्घन गरेको भन्दै प्रहरीले उनीहरूलाई प्रदर्शनमा रोक लगाएको थियो भने प्रहरीको आदेश अस्वीकार गर्नेलाई प्रहरीले गिरफ्तार गरेको हो। प्रदर्शनकारी र प्रहरीबीच झडप हुँदा कम्तीमा 7 अधिकारी घाइते भएको प्रहरीले जनाएको छ। त्यसैगरी प्रदर्शनमा उत्रिएका 200 भन्दा बढीलाई प्रहरीले गिरफ्तार गरेको खबर प्राप्त भएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। रोल्पा जिल्लाको पश्चिम भेगतिरको विभिन्न ठाउँमा बाँदरले आतंक मचाएको छ। जिल्लाको पश्चिम भेग स्थित माडी, गङ्गादेव र परिवर्तन गाउँपालिकामा बाँदरले आतंक मचाएको स्थानीयवासीले बताएका छन्। किसानले खेतीबारीमा लगाएको मकै र फलफुल बाँदरले खाएर सखा पारेपछि स्थानीय किसान चिन्तित बनेका छन्। 6 महिनासम्म दुःख गरेर लगाएको बाली बाँदरले गाउँमै पसेर नोक्सानी गरिदिएपछि बाँदरको आतंककै कारण स्थानीय बासिन्दा बसाइँ सर्न समेत बाध्य भएका छन्। खेतमा लगाएको बाली नाली र रुखका फलफुल मात्र होइन, पकाएको खाना र बजारबाट किनेर ल्याएको सामानदेखि बाँदरले लग्ने गर्दा स्थानीयवासी आतंकित बनेका हुन्। धेरै दुःख गरेर लगाएको बाली एकैपटक आएर नोक्सान गरिदिने बाध्यताले कोही सहर त कोही भारततिर गएको स्थानीयवासीको भनाइ छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। अफगानिस्तानमा तालिबानले सत्ता कब्जा गरेपछि अहिलेसम्म अफगानिस्तानबाट करिब 600 जना नेपाली स्वदेश फर्किएको गृह मन्त्रालयले जानकारी दिएको छ। गृह मन्त्रालयका अनुसार शनिबार पनि अफगानिस्तानबाट दुईवटा उडानमा नेपाली स्वदेश फर्किएका थिए। दुईवटा उडानबाट 27 जना र 9 जना गरी जम्मा 36 जना नेपाल आएको गृह मन्त्रालयका प्रवक्ता फणीन्द्रमणि पोखरेलले जानकारी दिएका छन्। पोखरेलका अनुसार एक सातामा 522 जना फर्किएका छन्। थप 317 जना नेपालीले स्वदेश फर्कनका लागि नाम टिपाएका छन्। शनिबार राति पनि अफगानिस्तानबाट केही नेपाली स्वदेश फर्किने उडान तालिका रहेको पोखरेलले जानकारी दिएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। महालेखा परीक्षकको कार्यालयले राष्ट्रिय परिचय पत्र छिटोभन्दा छिटो वितरण गर्नुपर्ने बताएको छ। शुक्रबार सार्वजनिक भएको महालेखा परीक्षकको वार्षिकको प्रतिवेदनमा छिटोभन्दा छिटो सबै नागरिकलाई राष्ट्रिय परिचय पत्र वितरण गर्नुपर्ने उल्लेख गरिएको छ। उक्त प्रतिवेदनमा सार्वजनिक सेवा प्रवाहमा नागरिकको विवरण सरकारका सबै निकायलाई दिनुपर्ने झन्झटिलो व्यवस्था अन्त्य गरी एउटा निकायमा रहेको नागरिकको विवरण अर्को निकायले प्रयोग गर्ने गरी छिटोभन्दा छिटो सबै नागरिकलाई राष्ट्रिय परिचय पत्र वितरण गर्नुपर्ने बताएको हो। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा माओवादी केन्द्रले पार्टीका नेताहरूको कार्यविभाजन सम्बन्धी छलफल सुरु गरेको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटिको बैठकले नेताहरूको कार्यविभाजन, आसन्न पार्टीको राष्ट्रिय सम्मेलनको तयारी लगायत सङ्गठनिक कामलाई टुङ्गो लगाउने गरी छलफल सुरु गरेको हो। साथै आज पनि बैठक बस्ने कार्यतालिका रहेको छ भने आज बस्ने बैठकमा नेताहरूको कार्यविभाजन टुङ्गो लगाउने तयारी रहेको पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी गराएका छन्। आजको बैठकमा आउँदो पुस 11 र 13 गते आयोजना हुने राष्ट्रिय सम्मेलनको तयारीका विषयमा पनि छलफल टुङ्गोमा पुग्ने प्रवक्ता श्रेष्ठले जानकारी दिएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। चर्चित टेलिभिजन रियालिटी सो नेपाल आइडलका निर्णायक मण्डलहरू परिवर्तन भएका छन्। फ्रेन्चाइज गायन रियालिटी सो नेपाल आइडलले चौथो सिजनका लागि निर्णायकहरू परिवर्तन गरेको हो। नयाँ निर्णायकहरूमा गायक शम्भुजित बास्कोटा, सुगम पोखरेल, शिवानी भएका छन् भने नेपाल आइडल सिजन 4मा 3 जना निर्णायकसहित टिकटक स्टार तथा मोडेल रेशमा घिमिरे पनि जोडिएकी छिन्। सिजन 3 का निर्णायकहरू न्यू बज्राचार्य, कालीप्रसाद बास्कोटा र इन्दिरा जोशी अर्कै रियालिटी सोमा आबद्ध भएपछि व्यवस्थापन समितिले नेपाल आइडल सिजन 4 का लागि नयाँ निर्णायकहरू चयन गरेको हो। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर जबराले नेपाली काङ्ग्रेसले सरकार चलाउन नसक्ने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष जबराले एक महिना बितिसक्दा समेत मन्त्री परिषदलाई पूर्णता दिन नसकेको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाको चर्को आलोचना समेत गरेका थिए। ओली सरकारले ल्याएको दल विभाजन सम्बन्धी अध्यादेशको विरोध गर्नेले नै पार्टी फुटाउन पाउने गरी अध्यादेश ल्याएको उल्लेख गर्दै अध्यक्ष जबराले नेपाली काङ्ग्रेसले 3-4 महिनाको अन्तरालमा शासन चलाउन नसक्ने दावी गरेका हुन्। अध्यक्ष जबराले आफ्नो पार्टी हिन्दू राज्यको स्थापना र राजसंस्थाको झण्डा फहराएर मुलुकको प्रगतिको लागि अगाडि बढ्ने समेत बताएका थिए। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। कक्षा 12 को वार्षिक परीक्षा अनिश्चित बन्न पुगेको छ। भदौ 8 गतेसम्मलाई स्थगित भनिएको कक्षा 12 को परीक्षा कहिलेबाट हुन्छ भन्ने टुङ्गो भएको छैन। पटक पटक सरेर तेस्रो पटकसम्म सरिसकेको परीक्षा कहिलेबाट हुने हो भन्ने टुङ्गो नभएको हो। परीक्षा बोर्डले परीक्षा सञ्चालन हुनुभन्दा 15 दिन अगावै सूचना दिएर जानकारी गराउने भनिएकोमा हालसम्म पनि सूचना प्रकाशित नहुँदा परीक्षा झनै अन्यलमा पुग्न गएको हो। एकातिर परीक्षा बोर्डले सूचना सार्वजनिक नगर्नु र अर्कोतिर कक्षा 12 को परीक्षालाई लिएर सरकारको सर्वत्र आलोचना हुँदा पनि सरकार चुप भएर बस्नुले कक्षा 12 को परीक्षा अनिश्चित बन्न पुगेको हो। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। मोबाइल सेवा प्रदायक निजी कम्पनी एनसेलले भ्रम पैदा गरी गैरकानुनी रूपमा ग्राहक ठगी गरेको भन्दै नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणले कारबाही गरेको छ। एनसेलले प्राधिकरणको निर्देशन र ऐन विपरीत सेवा सञ्चालन गरी ग्राहकसँग 1 अर्ब 11 करोड रुपैयाँ ठगी गरेको भन्दै कारबाहीसहित उक्त रकम क्षतिपूर्ति भराउन निर्देशन दिएको छ। यसका लागि एनसेलले गैरकानुनी काम गरेको भन्दै 50,000 रुपैयाँ जरिवाना समेत गरेको छ। एनसेल आजित्य नेपालको दूरसञ्चार ऐन 2053 को दफा 47 विपरीत गैरकानुनी कार्य गरेको भन्दै प्राधिकरणले कारबाही गरेको हो। साथै उक्त रकम जुन ग्राहकसँग ठगी गरेको सोही ग्राहकलाई क्षतिपूर्ति स्वरूप सम्बन्धित ग्राहककै मोबाइल नम्बरमा उक्त रकम 3 महिनाभित्र फिर्ता गर्न समेत निर्देशन दिएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्व सरकारले निर्वाचन आयोगमा पार्टी दर्ता गराएका माधव नेपाल पक्षसँग निकट मानिएका व्यक्तिहरूलाई धमाधम नियुक्ति दिन थालेको छ। सरकारले एकै दिन नेपाल निकट दुई व्यक्तिलाई महत्त्वपूर्ण ठाउँमा नियुक्त गरेको हो। यसअघि माधव नेपालका प्रमुख स्वकीय सचिव समेत रहेका यादव चन्द्र शर्मालाई सरकारले बागमती प्रदेशको प्रदेश प्रमुख बनाएका छन्। केपी ओली सरकारले नियुक्त गरेको विष्णु प्रसाद प्रसाईलाई सरकारले प्रदेश प्रमुख पदबाट बर्खास्त गरेको हो। यसैगरी सरकारले रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झालाई नियुक्त गरेको छ। झा यसअघि एमालेको युवा सङ्गठनमा आबद्ध थिए। उनी माधव नेपाल निकट मानिन्छन् भने निर्वाचन आयोगले दलको मान्यता दिने बित्तिकै माधव नेपाल पक्ष सरकारमा जाने भएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। प्रधानमन्त्री शेरबहादुर देउवाको प्रमुख स्वकीय सचिवमा भानु देउवा नियुक्त भएका छन्। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति देउवाले उनलाई प्रमुख स्वकीय सचिवमा नियुक्त गरेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। भानु देउवा यसअघि पनि उनको प्रमुख स्वकीय सचिव रहिसकेका छन्। प्रधानमन्त्री देउवा गत असार 29 गते मुलुकको पाँचौं पटक प्रधानमन्त्री बनेका थिए। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले 20 युनिट विद्युत खपत गर्ने नागरिकलाई निशुल्क विद्युत उपलब्ध गराउने सरकारको निर्णय 1.5 महिनाभित्र कार्यान्वयनमा ल्याउने प्रतिबद्धता जनाएका छन्। मन्त्री भूषालले गरिबीको रेखामुनि रहेका नागरिकलाई निशुल्क विद्युत उपलब्ध गराउने लक्ष्यका साथ आफूले सो निर्णय गरेको उल्लेख गर्दै करिब 1.5 महिनाभित्र कार्यान्वयनमा ल्याइ छाड्ने प्रतिबद्धता जनाएका हुन्। शुक्रबार ललितपुरमा आयोजित एक कार्यक्रममा भूषालले त्यसका लागि विद्युत प्राधिकरणसँग आफूले आवश्यक सबै प्रक्रिया पूरा गरिसकेको भन्दै विद्युत नियमन आयोगको निर्णयपछि कार्यान्वयनमा आउने बताएका थिए। मन्त्री भूषालले गरिबी र अभावमा रहेको नेपाली नागरिकलाई सहयोग गर्ने काममा सबैलाई साथ दिन समेत आग्रह गरेका थिए। उनले गरिबी र अभावमा रहेका जनताको जीवनस्तर नउठेकाले नेता र राजनीतिक दलहरू आलोचनाको पात्रो बन्न पुगेको समेत बताएका थिए। त्यसैगरी आजको अन्तिम खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। झापाको वृत्तामोड स्थित मेची आँखा अस्पताल अगाडिको सिमाना होटलमा खाजा खाइरहेका 3 जना व्यक्तिको गोपनीयता भङ्ग हुने गरी भिडियो खिचेर युट्युबमा प्रसारण गर्ने 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। चरित्र हत्या गर्ने गरी भिडियो खिच्ने उनीहरूलाई पक्राउ गरेको जनाएको छ। पक्राउ पर्नेमा YouTuber Khagendra Ghimire, hotel jungle view 4 आलीका सञ्चालक हेमराज भट्टराई र सोही ठाउँका स्नोकर पुल सञ्चालक सुभाष कार्की रहेका छन्। पीडित पक्षले घटनामा संलग्न युट्युबर भास्कर श्रेष्ठ र खगेन्द्र घिमिरे लगायत 6 जना विरुद्ध बिहिबार जाहेरी दिएकोमा प्रहरीले जाहेरी दर्ता गरे लगत्तै युट्युबर घिमिरे, भट्टराई र कार्कीलाई पक्राउ गरेको इलाका प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक डीएसपी सन्तोष आचार्यले जानकारी दिएका छन्। पक्राउ परेकामाथि अभद्र व्यवहार सम्बन्धी कसुरमा अनुसन्धान अगाडि बढाएको प्रहरीले जनाएको छ। साथै सो घटनामा संलग्न युट्युबर भास्कर श्रेष्ठसहित 3 जनाको खोजी कार्य भइरहेको पनि खबर प्राप्त भएको छ। हवस् त दर्शकवृन्द, आजको लागि खबरहरूको सिलसिला यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोला। हवस् त, धन्यवाद।